जपां कुसुम संकाशं कश्यप्या महाद्युतिं तमोरी सर्व पापघ्नं तम नमामि दिवाकरम। भगवान सूर्यनारायण प्रत्यक्ष देव हुनुहुन्छ। सम्पूर्णमा आनन्दत्व प्रदान गर्नुहुने, समानता प्रदान गर्नुहुने भगवान सूर्यनारायणमा सत्तम नमन गर्दै ज्योतिष संसार टिभीको दैनिक प्रस्तुति दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझै आज पनि दैनिक राशिफल लिएर यहाँकै घर आँगनमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल जेठ 1 गते आइतबार, तदनुसार 15 जुन 2025 चतुर्थी तिथि 23 घडी 2 पला उपरान्त पञ्चमी तिथि प्रारम्भ हुनेछ। श्रवण नक्षत्र 47 घडी 5 पला उपरान्त धनिष्ठा नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा ब्रह्मयोग, भवादिकरणमा कौलवकरण। आज बिहान सूर्योदय 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 59 मिनटमा हुनेछ। आज आइतबार, चन्द्रमा मकर राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, पारिवारिक कलह बढेर जानेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। वैदेशिक कार्यमा बाधा आउने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनुका साथसाथै कार्यमा बाधा आउने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। वृष राशि, धर्म कर्मतर्फ मन जाने देखिन्छ। शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। सौन्दर्यमा मन जानुका साथसाथै लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अध्ययन अध्यापनमा प्राप्त सफलताले सबैको प्यारो बनिनेछ। मिथुन राशि, बोलीमा सुधार भएर जाने देखिन्छ। नयाँ कार्यको थालनीले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। नयाँ वस्त्रको खरिद गरिने योग छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। आजको दिनमा नयाँ कार्यको थालनी हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। कर्कट राशि, सानोतिनो कुरामा पनि वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। मुद्दा मामिलामा फसिने योग छ। पैतृक सम्पत्तिको विषयलाई लिएर दाजुभाइमा मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। आजको दिनमा छाला सम्बन्धी समस्याले समेत सताउने देखिन्छ। धनमाल हराउन सक्ने सम्भावना बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। सिंह राशि, पारिवारिक कलह बढेर जानेछ। साथीभाइबाट आलोचित हुनुपर्दा मानसिक तनाव नबढ्ला भन्न सकिँदैन। स्वास्थ्यमा उतार चढाव आउनुका साथसाथै सञ्चित धनको समेत नाश हुने देखिन्छ। आजको दिनमा राज्य पक्षबाट समेत केही कष्टता प्राप्त हुने हुँदा बोलीमा केही सुधार गर्नुपर्ने देखिन्छ। तुला राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। सामाजिक कार्यमा सफलता प्राप्त हुनुका साथसाथै लेखन शैलीमा समेत तीव्रता आउने देखिन्छ। लामो समयदेखि अधुरा रहेका कामहरू पुनः सञ्चालनमा आउनेछन्। आजको दिनमा पारिवारिक सरसहीले गर्दा नयाँ कार्यको थालनी नहोला भन्न सकिँदैन। वृश्चिक राशि, सौन्दर्यमा मन जाने देखिन्छ।
आय आर्जनमा वृद्धि हुनका साथसाथै अध्ययन अध्यापनमा समेत सफलता प्राप्त हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। अधुरा काम पुरा भएर जानेछन्। आजको दिनमा साथीभाइबाट प्राप्त सरसहयोगले मनमा उत्साह बढ्ने योग छ। धनु राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। थोरै कुरामा वाद विवादको सामना गर्नु नपर्ला भन्न सकिँदैन। आफूले पालेका पशु तथा चौपायाबाट केही हानि हुने योग छ। आजको दिन झुट्टा आरोपको समेत सामना गर्नुपर्दा मानसिक तनाव बढेर जाने देखिन्छ। मकर राशि, व्यापार व्यवसायमा घाटा भएर जानेछ। पठन पाठनमा असफलता मिल्नुका साथसाथै दाजुभाइमा अनावश्यक विवादको सिर्जना हुने योग छ। आजको दिनमा पठन पाठनमा समेत बाधा आउनाले मनमा चिन्ता बढ्नेछ। कुम्भ राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। बोलीको प्रभाव बढेर जानेछ। लामो समयदेखि रोकिएको काम पुरा हुनुका साथसाथै पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नाले मनमा उत्साह उमङ्ग नबढ्ला भन्न सकिँदैन। अन्तमा मीन राशि, न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। अधुरा कामहरू पुरा भएर जानेछन्। आजको दिनमा सौन्दर्यमा मन जानेछ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। आजको दिनमा नयाँ वस्त्रको समेत खरिद गरिने योग छ। हस् त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्का पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस् त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै कार्यक्रमप्रति सल्लाह सुझाव छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।